एकचोटि सुनौँ। ल, बिबिएस 4 थर्ड इयरको युनिट 4मा चाहिँ नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन छ, जहाँ चाहिँ नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको चाहिँ ब्याङ्क तथा वित्तीय सहकारी संस्थाहरूले चाहिँ इजिली रूपमा चाहिँ तपाईँहरूको पैसा डिपोजिट सङ्कलन नगरिदिने, पैसा एक्सेप्ट नगर्नेलाई चाहिँ नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भन्छ। यहाँ चाहिँ ब्याङ्क सहकारी संस्थाहरू केही पनि पर्दैन, यहाँ चाहिँ इन्सुरेन्सहरू पर्छ। अब यहाँ चाहिँ आएको भनेको क्वेसन कस्तो कस्तो क्वेसन आएको छ भन्दाखेरि what are the role does the risk management industry play the economy? अब इकोनोमिक्समा चाहिँ कस्तो रोल खेल्नुपर्छ जहाँ चाहिँ रिस्क म्यानेजमेन्ट चाहिँ के हुन्छ त, रिस्क म्यानेजमेन्टलाई चाहिँ इकोनोमिक्सको रिस्क चाहिँ म्यानेजमेन्ट हुन्छ भनेर क्वेसन सोधेको छ। अब तपाईँहरूले चाहिँ यसमा चाहिँ विभिन्न लेख्न सकिन्छ। सर्ट क्वेसन्स हो है, सर्ट क्वेसन 2 मार्क्सको लागि हो। The risk management industry help protect individuals and business from the financial losses. अब यो बिजनेस अथवा इन्डस्ट्रीलाई चाहिँ फाइनेन्सियल लसेस हुनुबाट जोगाउँछ रिस्क म्यानेजमेन्ट इन्डस्ट्रीले। By the management uncertainties it enhance economic stability, promote investment, ensure business continuity and support the financial system. यसले गर्दा रिस्क म्यानेजमेन्ट जब के अरे रिस्क म्यानेजमेन्टले गर्दाखेरि चाहिँ हाम्रो अनसर्टेनिटी म्यानेजमेन्ट हुने, इकोनोमिक स्टेबिलिटी हुने, इन्भेस्टमेन्ट अपर्च्युनिटी मिल्ने है, सपोर्ट मिल्ने, फाइनेन्सियल सिस्टमहरूलाई सपोर्ट मिल्ने चाहिँ यसले रोलहरू कहिले खेलेको छ, कसले त रिस्क म्यानेजमेन्ट इन्डस्ट्रीले। टु मार्क्सको लागि हो, तपाईँहरूले स्क्रिनसट लिँदा पनि भयो र स्क्रिनसट नलिँदा पनि भयो है त। यो चाहिँ इक्जाममा 2 मार्क्सको क्वेसन सोधिसकेको छ, नआउन पनि सक्छ आउन पनि सक्छ। त्यसपछि फेरि के सोधेको छ, write the concept and type of non depository financial institutions. यो चाहिँ लेख्नु होला, स्क्रिनसट पनि गर्नु होला। अब non depository financial institution do not accept traditional deposit from the public but the provide financial invest services like the investment, insurance, leasing etc. अब नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको फाइनेन्सियल इन्स्टिट्युसनको टाइप पऱ्यो यो एउटा। This is the under type of the financial institutions जहाँ चाहिँ डिपोजिटरी र नन डिपोजिटरी हुन्छ। नन डिपोजिटरी भनेको चाहिँ हाम्रो एक्सेप्ट नगर्ने, डिपोजिट चाहिँ पब्लिकबाट एक्सेप्ट नगर्ने, तर फाइनेन्सियल सर्भिसहरू चाहिँ एक्सेप्ट नगरे पनि इन्भेस्टमेन्ट दिने, इन्सुरेन्स गरिदिने, लिजिङहरू दिने काम चाहिँ यसले गर्दछ। त्यसलाई चाहिँ non depository financial institutions भनेर भनिन्छ। अब यसका टाइपहरू भनेको चाहिँ नन डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसन जहाँ जुन चाहिँ हाम्रो पैसाहरू डाइरेक्टली रूपमा एक्सेप्ट त गर्दैन तर डिपोजिट गरेर इन्भेस्टमेन्ट गरिदिने काम गर्छ। त्यसको टाइपहरू के के रहेछ भन्दाखेरि इन्सुरेन्स कम्पनी एउटा भयो, पेन्सन फन्ड एउटा दुईवटा भयो, म्युचुअल फन्ड तिनवटा भयो, फाइनेन्स कम्पनी चारवटा भयो, इन्भेस्टमेन्ट ब्याङ्क पाँचवटा भयो। यो यिनीहरू चाहिँ नन डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसनको प्रकारहरू हुन्। तपाईँहरूले यो स्क्रिनसट लिएर राख्नु होला। यो चाहिँ बोर्ड इक्जाममा एकदम इम्पोर्टेन्ट थ्योरीको मध्येमा पर्दछ। यहाँबाट चाहिँ 10 मार्क्समा नै सोधिने प्रोभाबिलिटी देखिन्छ। अब what do you mean by the risk management industry? अघि भर्खर भनिहालेँ। It refer to the industry that provide the service and solution to identity, asset and mitigate financial and operation risk for the individual and organization. अब अर्गनाइजेसन अथवा इन्डिभिजुअल चाहिँ फाइनेन्सियल रिस्कबाट बचाउनेलाई चाहिँ रिस्क म्यानेजमेन्ट इन्डस्ट्री भनेर भनिन्छ, जहाँ चाहिँ यस्तो सर्भिस दिने कि एसेटहरूलाई बचाउने, फाइनेन्सियल अपरेसन्सलाई बचाउनेलाई चाहिँ के भन्छ त रिस्क म्यानेजमेन्ट इन्डस्ट्री भन्छ। What is a mutual fund भनेर भनेको छ। अब म्युचुअल फन्ड तपाईँको ओपन र क्लोज म्युचुअल फन्ड हुन्छ, त्यसमा पनि विभिन्न टाइपहरू हुन्छन्। Mutual fund is a pool of money collected from many investor that is the managed by the professional fund manager to the invest security like the stock, bond and asset. अब तपाईँको म्युचुअल फन्ड भनेको चाहिँ एउटा पैसा जम्मा गर्ने ठाउँ हो, जहाँ चाहिँ धेरै ठाउँबाट पैसाहरू जम्मा गरेर एक ठाउँमा थुपारिन्छ। त्यहाँ थुपारिएको पैसा, जम्मा गरेको, सङ्कलन गरेको पैसा चाहिँ एउटा फन्ड प्रोफेसरले, प्रोफेसनल एडभाइजर अथवा फन्ड प्रोफेसनलले चाहिँ इन्भेस्टमेन्ट गरिदिन्छ। केमा इन्भेस्टमेन्ट गरिदिन्छ भन्दाखेरि स्टक, बोन्ड अथवा अरू एसेटहरू अथवा फिक्स एसेटहरूमा चाहिँ इन्भेस्टमेन्ट गरिदिन्छ। त्यसको चाहिँ फिक्स्ड इन्ट्रेस्ट अथवा सर्टेन लङ टर्मको लागि पनि गरिने गर्छ। अब नर्मली रूपमा भन्नुपर्दाखेरि म्युचुअल फन्ड दुई प्रकारको हुन्छ। एक प्रकारको तपाईँको ओपन इन म्युचुअल फन्ड, अर्को प्रकारको क्लोज इन म्युचुअल फन्ड। अब ओपन इन म्युचुअल फन्ड र क्लोज इन म्युचुअल फन्डको यहाँ चाहिँ थोरै कुराहरू राखेको रहेछ है त। Share can be bought and sold at any time.
सेयर किन्न नि मिल्ने, बेच्न नि मिल्ने एनी टाइममा। Fund continuously issue new share, योले चाहिँ ओपनमा चाहिँ नयाँ सेयरहरू इस्यु गर्न पाउँछ। क्लोज इनमा चाहिँ there are traded on the stock exchange, stock एक्सचेन्जमा मात्रै ट्रेड हुने भयो। Fix number of share issue, initially चाहिँ फिक्स नम्बर अफ सेयर चाहिँ इस्यु हुने भयो है, त्यसलाई चाहिँ क्लोज इन म्युचुअल फन्ड भनिन्छ। हाल नेपालमा ओपन इन म्युचुअल फन्ड र हाल नेपालमा चाहिँ तपाईँको 43वटा म्युचुअल फन्ड छन्, 43 43वटा म्युचुअल फन्ड छन्। यो 43वटा म्युचुअल फन्डमा तपाईँको ओपन इन चाहिँ जम्मा 7वटा छन् भने क्लोज इन चाहिँ तपाईँको कतिवटा छन् रे, 36वटा चाहिँ क्लोज इन म्युचुअल फन्ड छ है त। 36वटा चाहिँ क्लोज इन म्युचुअल फन्ड छ। त्यो पनि लेखिराख्नु होला, हामी फाइनेन्स गर्ने स्टुडेन्टलाई थाहा हुनुपर्छ है त। 7वटा र 36वटा, टोटल कतिवटा त 43वटा, ठिक छ। हाल चाहिँ अब difference between the non load and load fund भनेको छ। नन लोड फन्ड भनेको do not charge any commissions or fee for the buying or selling. Non load fund भनेको किन्दा अथवा बेच्दाखेरि चाहिँ कुनै पनि चार्ज दिँदैन भने त्यसलाई नन लोड फन्ड भनिन्छ। अब लोड फन्ड भनेको charge of the commissions or fee of the share are bought and sold, बेच्दा अथवा किन्दाखेरि चाहिँ चार्ज दिन्छ भने त्यसलाई लोड फन्ड भन्छ। ध्यान दिनु, लोड फी फ्रेक्सनमा हामीले के अरे न्युमेरिकल गर्नुपर्छ। अनि अर्को छ what do you mean by the pension fund भनेको छ। तपाईँहरूले यिनीहरू सबै भनेको जति स्क्रिनसट लिएर राखे नि भयो, होइन भने तपाईँहरूको यो सकिन लाग्यो। म सबैको छुट्टै छुट्टै च्याप्टर यो युनिट युनिटको नै पिडिएफ मात्रै बनाएर 1 युनिटको छुट्टै, सेकेन्ड युनिटको छुट्टै, फाइनेन्स दिने साथै हरेक युनिट आउने तरिकाले इजी गरेर राख्छु। त्यसको लागि चाहिँ थोरै टाइम लाग्छ है त। अब पेन्सन फन्ड भनेको के हो त? A pension fund is a pool of saving invested to the provide retirement income to the employee. इम्प्लोइलाई चाहिँ एउटा सेभ गरेको पैसा हो, जहाँ चाहिँ रिटायरमेन्ट भएपछि लिने एउटा इन्भेस्टमेन्ट हो। It collect contributions from the employee and the employees and invest them to generate a return for the future in pension. अब इन्कम, इम्प्लोइमेन्टले गरेको इन्कमबाट चाहिँ कलेक्सन गरेको हुन्छ त्यो पेन्सन फन्ड भनेको, जहाँ चाहिँ फ्युचरको लागि चाहिँ यदि त्यो मान्छे चाहिँ के अरे रिजाइन गरेको अथवा रिटायर भएको खण्डमा चाहिँ रिटायर भएपछि दिनेलाई चाहिँ पेन्सन भनिन्छ। त्यतिखेरसम्मको लागि चाहिँ आफ्नै स्यालेरीबाट राखेको हुन्छ। अब त डिफाइन्ड बेनिफिट प्लान र डिफाइन्ड कन्ट्रिब्युसन प्लान भनेर क्वेसनले यो 2 मार्क्सको लागि मात्रै सोधिएको छ। अब बेनिफिट प्लान भनेको चाहिँ provide fix retirement income, defined benefit plan भनेको चाहिँ फिक्स रिटायरमेन्ट इन्कम, के रिटायरमेन्टको लागि यति यति इन्कम भनेर भनेको छ भने बेनिफिट प्लान भयो। कन्ट्रिब्युसन प्लान भनेको चाहिँ retirement income depend on the investment performance, कति इन्भेस्टमेन्ट गरेको छ त्यो अनुसारको रिटायरमेन्ट प्लान छ भने त्यसलाई चाहिँ कन्ट्रिब्युसन प्लान भनिन्छ। Employee bear the investment risk अनि employee bear the investment risk. The employer bear the investment risk, employee bear the investment risk. Employer भनेको रोजगार दिने मान्छे, इम्प्लोइ भनेको काम गर्ने मान्छे है त। इम्प्लोयर भनेको रोजगार दिने मान्छे, इम्प्लोइ भनेको काम गर्ने मान्छे। Explain the major type of the insurance service available in the Nepal to manage the risks. अब इन्सुरेन्सको टाइप्सहरू हेर्नु रे, जसले चाहिँ नेपालको रिस्कहरू चाहिँ म्यानेजमेन्ट गर्छ। अब इन्सुरेन्स भनेको कुरा त तपाईँलाई थाहा पाएको कुरा हो त। In the Nepal insurance service play a crucial role in the managing financial and personal risks. These services are regulated by the Insurance Board Bima Samiti and provide the various life and non-life insurance company. अब इन्सुरेन्स भनेको लाइफ र नन लाइफ हुन्छ। Major type of the insurance service available in the Nepal. नेपालमा कस्तो खालको इन्सुरेन्स पाउँदो रहेछ भन्दाखेरि तपाईँको लाइफ इन्सुरेन्समा चाहिँ the type of the insurance provide the financial security to the family or the insured in the case of death or at the time of the maturity. कुनै केसमा लाइफ इन्सुरेन्स भनेको यदि डेथ भएको केसमा अथवा म्याचुरिटी पुगेको केसमा चाहिँ आफ्नो लाइफको लागि लिने गर्ने छ अथवा फ्यामिलीको लागि सिक्युरिटीको लागि लिने गर्छ भने त्यसलाई लाइफ इन्सुरेन्स भनिन्छ। लाइफ इन्सुरेन्समा तपाईँको विभिन्न टाइपको इन्सुरेन्सहरू हुन्छ। एउटा भनेको होल लाइफ इन्सुरेन्स, अर्को भनेको इन्डोमेन्ट लाइफ इन्सुरेन्स र अर्कोमा भनेको टर्म लाइफ इन्सुरेन्स, ल अर्कोमा भनेको मनी ब्याक पोलिसी र चाइल्ड इन्सुरेन्स प्लान। यो तपाईँहरूले लिएर चाहिँ टक्क पारेर इन्सुरेन्स कम्पनीमा गएर मलाई यो सबै विस्तृतमा बुझाइदिनु भन्यो भने अझ मजाले पनि बुझाइदिन्छ। र हजुरहरूले अझै यिनीहरूको बारेमा बुझ्न छ भने whole life insurance, endowment insurance, term life insurance भनेको के हो भन्ने कुरा चाहिँ गुगलमा सर्च गरेर हेर्नु होला। र होइन म मेरै नोटमा चाहिन्छ भने चाहिँ म यसमा फेरि यो क्लास सकेपछि यसको नोटहरू यसैमा चप्काइदिनेछु। तपाईँको नन लाइफ इन्सुरेन्सबाट अब फेरि बुझिहाल्नुभयो होला लाइफ इन्सुरेन्समा के के हुन्छ। एउटा होल लाइफ भनेको पुरै बडी लाइफको इन्सुरेन्स हो, इन्डोमेन्ट लाइफ इन्सुरेन्स भनेको यति वर्षसम्मको लागि त्यसपछि लिन्छु भन्ने इन्सुरेन्स हो, टर्म लाइफ इन्सुरेन्स भनेको टर्म एन्ड कन्डिसन अनुसारको इन्सुरेन्स हो, मनी ब्याक पैसै फिर्ताउने इन्सुरेन्स भयो, चाइल्ड बच्चाहरूको लागि गरिने इन्सुरेन्स भयो। नन लाइफ इन्सुरेन्स भनेको चाहिँ जेनरल इन्सुरेन्स, जहाँ चाहिँ लाइफ नभएको इन्सुरेन्सलाई नन लाइफ इन्सुरेन्स भन्छ। This insurance protect against losses or damage of asset and liabilities, दायित्व र सम्पत्तिहरू चाहिँ प्रोटेक्ट गर्छ यसले नन लाइफ इन्सुरेन्समा। जस्तै मोटरको इन्सुरेन्स हुन्छ, ड्यामेज लसहरू कभर गरिदिन्छ, प्रपर्टी इन्सुरेन्स हुन्छ, building, house, asset, fire, theft, natural डिजास्टरहरू cover गरिदिन्छ। तपाईँको आउँछ ट्राभल इन्सुरेन्स हुन्छ, कभरेज रिस्क ड्युरिङ the ट्राभलहरू, death, delay, medical. Marine insurance हुन्छ, सिप ड्युरिङ ट्रान्सपोर्ट अफ वाटरमा गरिने मेरिन इन्सुरेन्स भन्छ। एग्रिकल्चर इन्सुरेन्स हुन्छ, cover the crops and livestock against the natural disaster and disease. Health insurance हुन्छ, cover the medical expense and hospitalizations. अनि पर्सनल एक्सिडेन्ट्स इन्सुरेन्स हुन्छ, यो भनेको लाइफ इन्सुरेन्स पढ्नुपर्ने है। अनि अर्को माइक्रो इन्सुरेन्स हुन्छ, design for low income individual micro insurance provide basic coverage of affordable premium. जस्तै माइक्रो लाइफ इन्सुरेन्स थोरै इन्कम भएको मान्छेलाई, micro health insurance, micro livestock and crop insurance. Reinsurance पनि हुन्छ। रिइन्सुरेन्स भनेको in the insurance purchase by the insurance company themselves to spread risk. Insurance कम्पनीले आफ्नै इन्सुरेन्स किन्नलाई रिइन्सुरेन्स भन्छ है त। Reinsurance company in the Nepal also support the insurance market stability. यसले गर्दाखेरि इन्सुरेन्स मार्केट स्टेबिलिटी चाहिँ घटाउने गर्दछ। तपाईँलाई अहिले मैले भन्दाखेरि यो के अरे सजिलो जस्तो लाग्दा, इजी जस्तो लाग्ला, के पढाउँ जस्तो लाग्ला, भरे इक्जाममा यसै भएर चाहिँ यस्तै भएर क्वेसनहरू भएर 10 मार्क्समा आउँछ है। ल अब यहाँ क्वेसन रहेको छ, define non depository institution and explain the type of the non depository institutions. अब मैले अघि भर्खर भनिहालेँ नन डिपोजिटरी इन्स्टिट्युसन्स भनेको के हो। नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन अथवा entity that do not accept the traditional deposit like the saving and current account from the पब्लिकबाट चाहिँ मजाले पैसा एक्सेप्ट नगर्नेलाई चाहिँ नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनिन्छ। Instead they provide the various services, financial services such as the insurance गरिदिने, इन्भेस्टमेन्ट गर्ने, लिजिङ गर्ने, पेन्सन दिने काम चाहिँ नन डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसन गर्छ। त्यसले चाहिँ they play the important role in mobilizing saving and providing credit in the economy है त। इकोनोमीलाई मोबिलाइज गर्ने काम गर्दछ, यसले एकदम धेरै रोल खेल्छ है त। अब यसको टाइप भनेको चाहिँ तपाईँको इन्सुरेन्स कम्पनी हो एउटा, पेन्सन फन्ड, म्युचुअल फन्ड, टिपिहाल्नु होला। इक्जाममा यो आउँछ है, फिक्स आउँछ, त्यही भएर यस्तै खालको क्वेसनहरू यहाँबाट आउने भएको कारणले गर्दाखेरि मैले हजुरहरूलाई भन्नु परेको। एकचोटि मिल्छ भने स्क्रिनसट लिएर राख्दा नि भयो। त्यतिखेरसम्म म पानी खाएर आइहालेँ। अब त्यसपछि के भन्दै थिएँ म भन्दाखेरि तपाईँको इन्सुरेन्स कम्पनीमा यस्तो यस्तोहरू इन्सुरेन्स कम्पनी हुन्छ एउटा, नन डिपोजिटरी भनेको, पेन्सन फन्ड हुन्छ अर्को, इन्सुरेन्स कम्पनी एउटा भयो, पेन्सन फन्ड भयो है, त्यसपछि म्युचुअल फन्ड भयो, हामीले बढी हेरिहाल्यौँ, फाइनेन्स कम्पनीहरू भयो, अनि त्यसपछि इन्भेस्टमेन्ट ब्याङ्कहरू भयो, त्यसपछि माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरू भयो है। यिनीहरू चाहिँ पठाइदिनेछु है, यिनीहरूको चक्क पारेर पठाइदिनेछु ल। अब म्युचुअल फन्ड भनेको के हो र यसको टाइप्सहरू थोरै हेरौँ ल। एउटा ओपन इन र क्लोज इन त हुन्छ। ओपन इन कतिवटा भनेको मैले, तपाईँहरूले लेख्नुभयो कि भएन? ओपन इन चाहिँ तपाईँको मिनिमम, ओपन इन चाहिँ थोरै हुन्छ 7वटा, क्लोज इन चाहिँ 36वटा गरेर अहिले नेपालमा चाहिँ 43वटा चाहिँ म्युचुअल फन्डहरू छ है। अब ओपन इनभित्र के के पर्छ, क्लोज इनभित्र नेप्सेमा लिस्टेड हुन्छ। अब ओपन इन भनेको चाहिँ नेप्सेमा लिस्टेड हुँदैन ल, त्यसरी पनि बुझ्नु। क्लोज इन भनेको नेप्सेमा लिस्टेड हुन्छ है तपाईँको, अनि ओपन इन चाहिँ नेप्सेमा लिस्टेड हुँदैन, त्यसरी नै बुझ्नु ल। 7वटा छन्। अब म्युचुअल फन्ड भनेको के हो थाहा पाइहालेँ, त्यहीमा माथि पनि त्यही पनि म फेरि पनि भनिदिनेछु। Okay Subigya, mutual fund is the type of the investment vehicle that pools money from the many investors to invest in diversified portfolio of the security like the stock, bond and money market instrument.
म्युचुअल फन्ड आउने साथै तपाईँहरू हटबडाउनु ल। म्युचुअल फन्ड भनेको चाहिँ यस्तो चिज हो जहाँ चाहिँ हामीले पैसा जम्मा पर्ने, पैसा सङ्कलन गर्ने। कहाँबाट सङ्कलन गर्ने त? इन्भेस्टरहरूबाट सङ्कलन गर्ने। अनि त्यो पैसा सङ्कलन गरेको के गर्ने त? हामीले इन्भेस्ट गर्ने। कहाँ इन्भेस्ट गर्ने त? स्टकमा इन्भेस्ट गर्ने, बोन्डमा इन्भेस्ट गर्ने, मनी मार्केट इन्स्ट्रुमेन्टहरूतिर इन्भेस्ट गर्ने, क्यापिटल मार्केट इन्स्ट्रुमेन्टहरूतिर इन्भेस्ट गर्ने, एसेटहरूतिर इन्भेस्ट गर्नेलाई चाहिँ म्युचुअल फन्ड भनिन्छ। It is the manage by the, कसले म्यानेज बाई गर्छ त? प्रोफेसनल फन्ड म्यानेजर चाहिँ, जो पाइ त्यसले म्यानेज गर्न सक्दैन। Professional fund manager who aim to generate return to the investor, जसले चाहिँ इन्भेस्टरहरूलाई चाहिँ रिटर्न दिने एम राखेको हुन्छ। टाइप अफ म्युचुअल फन्ड भनेको इक्विटी म्युचुअल फन्ड। अब इक्विटी म्युचुअल फन्ड भनेको के हो त? इन्भेस्ट मेनली इन स्टक, स्टकतिर इन्भेस्ट गर्नुलाई इक्विटी म्युचुअल फन्ड भन्छ। Suitable for the long capital growth, लामो समयसम्मको लागि तपाईँले इन्भेस्ट गर्ने भयो है, त्यो इक्विटी म्युचुअल फन्ड ठिक छ। टाइप जस्तै large cap, mid cap, small cap, shortage फन्डहरू चाहिँ तपाईँको इक्विटी म्युचुअल फन्ड रहेको छ। डेट म्युचुअल फन्ड भनेको तपाईँको investment fix income instrument like the government bond, debenture, treasury बिलहरूमा चाहिँ तपाईँले इन्भेस्ट गरेकोलाई चाहिँ डेट म्युचुअल फन्ड भनेर भनिन्छ। डेट म्युचुअल फन्ड भनेको तपाईँको फिक्स्ड रहेको छ, जहाँ चाहिँ तपाईँले गभर्मेन्ट बन्ड किन्न सक्नुहुन्छ, डेभेन्चर्सहरू किन्न सक्नुहुन्छ, लङ टर्मको लागि चाहिँ ट्रेजरी बिलहरू किन्न सक्नुहुन्छ। त्यसमा चाहिँ suitable for the seeking regular income with the lower risk. आज रेगुलर इन्कम र थोरै रिस्क पाउने गर्छ, थोरै रिस्क चाहिँ डेट म्युचुअल फन्डमा हुन्छ भने हाई रिस्क चाहिँ इक्विटी म्युचुअल फन्डतिर पनि हुन्छ। हाइब्रिड म्युचुअल फन्ड भनेको तिनवटा प्रकारको म्युचुअल फन्ड हुन्छ। अब हाइब्रिड म्युचुअल फन्ड भनेको इक्विटी र डेटमा दुवैमा इन्भेस्ट गर्नेलाई चाहिँ हाइब्रिड म्युचुअल फन्ड हुन्छ। यसमा चाहिँ रिस्क ब्यालेन्स हुन्छ। मनी मार्केट फन्ड भनेको तपाईँको invest in the short term, money market भनेको सर्ट टर्म हो भने क्यापिटल मार्केट हो भनेको लङ टर्म हो। सर्ट टर्म भनेको treasury bill the certificate of deposit हो, जहाँ चाहिँ थोरै रिस्क हुन्छ, थोरै रिटर्न हुन्छ। इन्डेक्स फन्ड भनेको त स्टक मार्केट, जुन चाहिँ इन्डेक्स फन्ड भनेको निफ्टी, यो नेप्सेहरू पर्न जान्छ है। अनि एक्सचेन्ज ट्रेड भनेको चाहिँ फोरेन एक्सचेन्ज ट्रेडहरूतिर पर्न जान्छ है त। अब इन्सुरेन्स भनेको के हो हामीले हेरिहाल्यौँ। इन्सुरेन्स भनेको contractual agreement between the individual अथवा business and the insurance company where the insurer promises to the compensate for the specific losses in the exchange of a premium. Premium तिरे अनुसार उसको स्पेसिफिक कुनै लस भएको खण्डमा चाहिँ त्यो कम्पनी अथवा कम्पनीको लागि अथवा इन्डिभिजुअलको लागि चाहिँ उसको लसहरू चाहिँ रिकभर गरिदिने एउटा प्रमिस गरेको हुन्छ, एउटा एग्रिमेन्ट गरेको हुन्छ, एउटा कन्ट्र्याक्ट गरेको हुन्छ, त्यसलाई चाहिँ इन्सुरेन्स भनेर भनिन्छ। तपाईँको इन्सुरेन्सले चाहिँ it is the risk management tools that the provide the financial protection against unexpected events such as the death, accident, the illness, fire and theft. यो चाहिँ एउटा म्यानेजमेन्ट टुल्स हो जहाँ चाहिँ फाइनेन्सियल प्रोटेक्सन गरिन्छ है, फाइनेन्सियल रूपमा चाहिँ प्रोटेक्ट गरिन्छ। कुनको भन्दाखेरि अनएक्सपेक्टेड इभेन्ट, थाहा नपाउने, फ्युचरमा यस्तो होला भन्ने कुरा, यस्तो घटना पर्ला भन्ने कुरालाई चाहिँ तपाईँको रिस्क म्यानेजमेन्ट गरिदिने टुल्स चाहिँ इन्सुरेन्स हो। जस्तै भविष्यमा गएर कहिले मर्ला होइन, तपाईँलाई म आज पढाइरहेको छु, भोलि म डेथ भइहाल्थ्यो भने, म त चैट भइदियो भने त के हुन्छ त फेरि, किन पढाएन यो गजबुटी इन्जिनियर झुर झुर भन्ने होला, लास्टमा त यसो हेर्दाखेरि त रिप हान्नु नपरोस् है, त्यस्तो पनि नहोस्, फेरि यो भन्दा भन्दै त्यस्तै भइदिएर। अब एक्सिडेन्ट पर्न सक्छ कसैको केसमा है, त्यसपछि बिरामी हुनसक्छ अथवा आगो लागि हुनसक्छ, चोरी हुनसक्छ, त्यो सबै गर्नको लागि बिजनेस अथवा इन्डिभिजुअलहरूले चाहिँ कन्ट्र्याक्ट गरेको हुन्छ इन्सुरेन्समा, ठिक छ। अरुणा, यो हाम्रो हिजै पढिरहेको च्याप्टर हो, chapter 5 non deposit, chapter 4 non deposit financial इन्स्टिट्युसनको। हिजो हामीले न्युमेरिकल गरिरहेको थियौँ, अलिकति मात्रै बाँकी थियो र आज थ्योरी गर्दै थियौँ है त। त्यसपछि तपाईँको आउँछ टाइप अफ इन्सुरेन्समा लाइफ इन्सुरेन्समा मैले भनिहालेँ, endowment whole life insurance, endowment term life insurance, non life insurance पनि भनिहालेँ हो, health insurance, agriculture insurance, micro insurance हुन्छ भनेर। यो चाहिँ रहेको छ नन डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसन्सको फर्मुला। एसेट एनएभी निकाल्नलाई टोटल एसेटमा total liabilities number of share आउटस्ट्यान्डिङले divide गर्नुपर्छ। अफर प्राइस भनेको तपाईँको एनएबीमा 1 माइनस लोड फी दिएको छ भने अफर प्राइस निकाल्न सकिन्छ भने मार्केट प्राइस पनि, मार्केट प्राइस तपाईँको जब एनएबीमा डिस्काउन्ट रेट दिएको छ मार्केट प्राइस निकाल्न सकिन्छ। डिस्काउन्ट रेट निकाल्नका लागि मार्केट प्राइसबाट पनि गर्न सकिन्छ, होइन भने डिस्काउन्ट अथवा प्रिमियम रेट निकाल्नका लागि MP minus NAV divide by NAV गर्न सकिन्छ। अस्ति मैले भनेकोमा प्राइस एनएबी पहिला राखेर फेरि प्राइस बाई एनएबी गरेको थियो, त्यो कुन कन्डिसनमा चाहिँ धेरै कुन छ त्यही चाहिँ अगाडि राख्नुपर्ने हुन्छ है त। पर्सेन्टेज निकाल्दा माइनस चाहिँ नगर्नु, त्यही भएर फ्ल्याट बेनिफिट, करियर बेनिफिट र फाइनल बेनिफिट गरेर तिनवटा फर्मुला छ। तिनैवटाको फर्मुलाको फर्मुला भनेको एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नुपर्ने हो। इयर्स अफ सर्भिस कति वर्षसम्म काम गरेर त्यसले benefit per year of service कति रुपियाँ चाहिँ पायो वर्षको भन्ने कुरा चाहिँ एनुअल रिटायरमेन्ट बेनिफिटमा पर्छ भने एनुअल रिटायरमेन्ट बेनिफिट चाहिँ करियरमा चाहिँ तपाईँको के हुन्छ, year of service and average salary कति थियो र बेनिफिट पे आउट रेसियो निकाल्नु पर्ने हुन्छ। र फाइनलमा पनि years of service into average salary of the sum of the years in इयर्ससम्मको र into benefit pay out ratio. यो मैले हिजै अस्ति नै भनिसकेको भएर अलिकति चाँडो चाँडो भनेको हो है त। ल अब त्यो अलिकति बाँकी बसेको न्युमेरिकलको म गरिदिन्छु। ल यसरी चाहिँ हाम्रो यो हिसाबहरू गर्नुपर्ने हुन्छ। सबै हिसाबहरू चाहिँ हाम्रो अर्को पार्टमा हालिदिनेछु है त। सबै भिडियोहरू रेकर्ड गर्न नपाएको भएर तपाईँहरूलाई एन्सर सिट मात्रै देखाएर।